साथीहरू, मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म मेरो तरिकाले चाउचाउ बनाउँछु र मैले चाहिँ यहाँनिर 1 लिटर जति पानी बसाइसकेको छु। यो उम्लिन्छ। उम्लिसकेपछि म यहाँनिर के के सामानहरू लाउनु पर्छ त्यो कुराहरू देखाउने छु। म चाहिँ आफ्नै तरिकाले चाउचाउ पकाउँछु र आज चाहिँ मेरो तरिकाको चाउचाउ पकाउनेवाला छु र तपाईहरुलाई देखाउनेवाला छु। र के के छन् भने सामग्रीहरू मटर कोसा, अनि यो बोडी, त्यसपछि लसुन काटेको, अनि त्यसपछि प्याज काटेको, अदुवा काटेको, अनि त्यसपछि यसमा म मुला पनि काटेर लामो लामो साइजमा काटेर यतिकै साइजमा, यो जतिकै साइजमा काटेर राख्छु। अनि त्यसपछि टमाटर पनि काटेर राख्छु। अनि यिनीहरूलाई चाहिँ उम्लेको पानीमा लगाएर फेरि उमाल्नेछु। र साथीहरू, पानी चाहिँ यसरी उम्लेको छ। अब यो उम्लेको पानीमा मैले अघि कटिङ गरेको सामग्रीहरू लाउनेछु। यसरी लाउँछु। र यसमा खुर्सानी चाहिँ म आज लाउने छुइनँ, किनभने सानो सानो मेरो भदा भदैनीले पनि खान्छ। र मैले बेसार लाएँ अनि नुन पनि स्वाद अनुसार। खुर्सानी चाहिँ मैले आज लगाएको छुइनँ र तपाईहरुलाई खुर्सानी खानु मन लाग्छ भने खुर्सानी पनि लाउनु भए हुन्छ। र यसलाई म अब 10 मिनट जति उमाल्नेछु। अनि मैले यो उम्लिसकेको यो जति पनि सामग्रीहरू पाकेर उम्लिसकेछ, त्यसपछि मैले चाउचाउ लगाएँ र चाउचाउको मसला पनि यहीँनिर लगाएको छु। अब यो चाहिँ रेडी भइसकेको छ। यसरी बनाएर खायो भने चाहिँ एकदमै राम्रो गर्छ, त्यस्तो धेरै असर हुँदैन र असर गर्दैन पनि, आफ्नो हेल्थको लागि चाहिँ राम्रो हुन्छ। र अब यसमा चाहिँ कागती मजाले निचोरेर लाएर चाहिँ सुप पिउनुपर्छ, एकदमै टेस्टी हुन्छ। र मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। Thank you. हेरिदिनु भयो तपाईहरु सम्पूर्णलाई धन्यवाद।